आउनुभयो, रित्तो हात फर्किनु परेन, किनकि भगवान्ले जुराइदिनु भएको यो उपहार हो, एउटा प्रसाद सम्झेर छोरीलाई चाँडो
हो हो।
यो लिनु, लिनु यो
सन्चो बनाउनु होला। यो लिनुस् है, त्यो जति छ कति कति।
लिनु
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज यो मेरो सानो नानी अहिले बिरामी भएर हाम्रो अफिसमा भएको नानीलाई के थियो? नमस्कार है, के भएको नानीलाई?
नमस्कार। मेरो नानीलाई कलेजो ड्यामेज भनेको छ अनि
के पुरै पेट खै देखाउनु मिल्छ? पुरै त सुनिएछ होइन?
देखाउनु देखाउनु
सुनिया, पुरै सुनिया पेट।
ए, कति वर्षको नानी?
पुरै छ।
12 वर्ष।
12 वर्षको।
हजुर,
कति भयो यस्तो भएको?
जेठदेखि हो।
जेठदेखि। उपचार कहाँ गर्नु भएको त?
यहीँ सरकारीमा ल्यायो अनि यहीँबाट उता काठमाडौँ पठायो टिचिङमा। कान्तिमा गयो, कान्तिबाट पनि के अरे फेरि वीरमा लैजानु भनेर पठाइदियो।
हजुर घर कहाँ हो?
मेरो घर खास तनहुँ हो, बस्ने चाहिँ अहिले यहीँ दलदलीमा बस्छु।
ए ल, चाँडै सन्चो होस्। हजुर आउनुभयो, यो आएको क्षणमा संजोग पनि मिल्यो।
अँ,
आदरणीय सरको पर्स हराएको थियो, हाम्रो दिन्ना सर हुनुहुन्छ, उहाँको पर्स हराइसकेपछि त्यो पर्स भेट्टाउनु उहाँहरूले भेट्टाउनु भएको रहेछ।
हजुर,
त्यो पर्समा केही रकम थियो, त्यो रकम चाहिँ हजुरलाई बुवाले है, बुवालाई उहाँले इमान स्वरूप सम्मान स्वरूप दिनुभएको थियो, हजुरले भेट्टाएर दिनुभयो भने चाहिँ बुवाको मनले मानेन, यो पैसा मैले लानु हो लिन्न, बरु नानी बिरामी भएको देखेँ म सहयोग गर्छु भनेर बुवा आमाले सहयोग गर्दै हुनुहुन्छ। एकदमै हजुरको नानीलाई चाँडो सन्चो होस्। हजुर जुन पीडामा आउनु भएको छ, हामीले अरू ठाउँबाट केही सपोर्ट गर्न सके पनि गर्ने बाचा गर्छु। र हजुर आज आउनुभयो, रित्तो हात फर्किनु परेन, किनकि भगवान्ले जुराइदिनु भएको यो उपहार हो, एउटा प्रसाद सम्झेर छोरीलाई चाँडो
हो हो।
यो लिनु, लिनु
सन्चो बनाउनु होला। यो लिनुस्
लिनु
यो
है, त्यो जति छ त्यो कति कति 6-7 हजार रुपियाँ, 6,000 कति छ?
नानुको सबैभन्दा
6,000 छ,
6000 छ, म 1000 अरू थपिदिन्छु, हजुरलाई 7000 रुपियाँ दिन्छु।
अँ, शीघ्र स्वास्थ्यको लाभको कामना गर्छौँ हामी।
ल यो पनि है 7000।
त्यहाँ 7,000 रुपियाँ पैसा छ। यो बच्चालाई चाँडो खर्च अलिकति भयो नि त भयो, तपाईँलाई बाटै खर्च भयो नि त भयो, केही खुवाउन त पुग्यो। त्यस कारण जेमा हो त्यसैमा खर्च गर्नु होला। अरू कहीँबाट केही गर्न सके पनि म गर्ने बाचा गर्छु। केही भन्न चाहनुहुन्छ?
1.5 लाख जति चाहिन्छ भनेको छ यसको अपरेसनको लागि। अनि सहयोग अझै पनि गर्छ।
1.5 लाख भए ठिक हुन्छ रे?
हजुर।
कन्फर्म बुझेर मलाई भन्नु, म नि बुझौँला। यदि तपाईँको बच्चा 1.5 लाखमै ठिक हुने हो भने म बुझौँला है त।
अँ,
सबैसँग हारगुहार गरौँला। धेरै नै लाग्ने हो भने हामीलाई पनि त गाह्रो हुन्छ, हामी त्यस्तो पैसा उठाउने काम गर्दैनौँ आजकल कसैको लागि, किनकि हजुरको बच्चालाई भनिदियो यस्ता बिरामी धेरै छन् नि त, भोलि फेरि अर्को आशा गरेर आउनुहुन्छ। 100जनालाई म भन्न पनि सक्दिनँ नि त, गाह्रो हुन्छ। त्यस कारण यो संजोग परेर हो, सम्भव नहुने जस्तो भएको छ आजकल।
सम्भव
त्यही पनि 1-1.5 लाखले तपाईँको बच्चालाई ठिक हुने रहेछ भने म चिनेका साथीभाइलाई म बुझाउँला है त। म हजुरलाई मेरो नम्बर दिएर पठाइदिन्छु, मलाई भन्नुहोस्। आज हजुर मलाई भेट्न आउनु भएको थियो, बुवा आमाको इमान, उहाँको सामान हराएको, उहाँहरूले भेट्टाउनु भएको, फेरि पाएको पुरस्कार पनि यो हजुरलाई बुझाउनु भयो है त। यसलाई सही सदुपयोग गर्नु होला। बुवा केही भन्नुहुन्छ?
केही छैन, ठिक छ। यस्तो नानी देखेर अघि नैदेखि मलाई मनमा कस्तो लागिरहेको थियो, अब उसको लागि सहयोग गर्ने मौका पनि मिल्यो आज है।
त्यही त नि।
मौका मिलेको बेला सहयोग गर्न पाइयो, आफ्नो नातिनी जस्तोलाई सहयोग गर्न पाइयो, यसैमा म हार्दिक हार्दिक खुसी छु।
यो नानी सन्चो भएर स्कुल गएको,
म सन्चो भइदियो। सबैभन्दा ठुलो कुरो यो नानीलाई जे जसरी हुन्छ
सन्चो भएर स्कुल गएर पढालेखा भएछन् भन्ने सुन्न पाइयो, यही नै हामीलाई खुसियाली छ।
एकदमै बाआमा हजुरको यो हृदय, यो कोमल हृदयको साँच्चीकै म अत्यन्तै प्रशंसक रहेँ। आज हजुरहरूले दिएको संस्कारले तपाईँको परिवार कस्तो होला, मलाई त्यो देख्दा अलिक गर्व फिल भएको छ कि सायद बा आमा यस्तो हुनुपर्छ भन्ने मैले सिकेँ।
हो,
एकदमै आभारी छु। दिननाथ सरलाई पनि बधाई छ, आफ्नो हराएको जुन सामान भेट्नु हो, एलएन कार्ड कति महत्त्वपूर्ण थियो, सायद आशा मार्नु भएको थियो होइन,
त्यही त नि। हो हो। अब काठमाडौँ नगएसम्म त बाटै खुल्दैन थियो, त्यही पनि के हो के हो। अब यति भएपछि त म जुन दिन टिकट यहीँबाट कन्फर्म गरेर सिधा एयरपोर्ट गयो भने
गाह्रो हुन्छ।
टेन्सन भएन।
टेन्सन भएन।
ल हस्, एकदमै ख्याल गर्नु होला। बुवा आमालाई फेरि पनि सम्मान, दर्शन ढोक गरेँ।
हस्,
यस्तै यस्तै फेरि फेरि समयले जुटाएको भने भगवान्ले भेटिराखोस्।
ल भइराखोस्, बाटोमा हिँड्दा भेटिराखोस्, बुझाउन पाइयोस्।
हामीले त भुलेकै छैनौँ, बाबुले अब धेरैजना आउने उनीहरूले भुल्नुहुन्छ के।
म भुल्दिनँ, मैले एकचोटि भेटेपछि भुल्दिनँ, त्यस्तो होइन।
सावित्री दिदी जाँदाखेरि भेट्न मन लाग्थ्यो उहीँ, अब यस्ता बेला फुल दिन मिलेन भनेर खुम्चिएर आइदिनु।
ए हस्, ए हस् हस्, केही भएन। र नानीको ख्याल गर्नुहोस् है त। म मेरो नम्बर दिएँ।
यो पैसा नानीलाई खर्च गर्नुहोस् है।
नानीलाई खर्च गर्नु, अन्यत्र खर्च नगर्नु,
7,000 रुपियाँ पनि त एउटा ठुलो हो नि त, सहयोग, एउटा प्रेम।
दबाई पानीलाई काम
अन्त खर्च नगर्नु,
हेर्नु
गर्छ।
नानीलाई सन्चो।
त, हजुरको पर्स भेटिनु, हजुरको पैसाले इमान उता दिनु, फेरि यता आउनु।
सायद माथिबाट लेखिएरै आएको थियो होला, यो नानीलाई नपर हामीहरूले यो नानीको उपचारको लागि अलिकति जुटाउने मौका पाइयो।
हो,
यहाँभन्दा ठुलो खुसीको कुराहरू के हुन सक्छ?
त्यही हो, सबैभन्दा।
हस्, यति भन्न चाहेँ।
हस् हस्।
हजुरहरू सबैलाई धन्यवाद। यो म्यासेज, यो खबर सबै नेपालीसम्म पुगोस्। यदि यी नानीलाई कसैले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो नम्बरहरू पनि छ 9855051340, 9801564807, 9801564808मा फोन गरेर हजुरहरूले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। इमान्दार बनाऊ, असल बनाऊ। जीवनको सबैभन्दा ठुलो चिज भनेको इमान्दारिता हो, अरू सबै चिज भ्रम हो। एक चिजले मात्रै बाँच्न सकिन्छ, त्यो हो इमान्दारिताले। यति म्यासेज म प्रवाह गर्न चाहन्छु। नमस्कार।